ए फाइनली गाइस म चाहिँ घरमा आइपुगिसकेँ होइन। आज भिडियो आउँछ बवाल, त्योभन्दा अगाडि चाहिँ let's see tyre आइसकेछ मेरो नयाँ टायर, म्याक्सिसको होइन, 27.5 म्याक्सिस बवाल छैन टायर। यत्रो मोटो मोटो दुईवटा टायर मगाएको थिएँ मैले चाहिँ, अब हाल्नुपर्छ होला लगेर म हाल्छु अनि पछि हेरौँला। ओके यस्तो गरेर फोटो खिच्नु म्याक्सिसको टायर देखाएर कि यस्तो अझै टायर चाहिँ हेर्ने टायर यस्तो भयो। ओके ल यो टायर चाहिँ म चेन्ज गर्छु, चेन्ज गरेर भिडियो बनाउँदैन, अब सिधै हालेको भिडियो बनाउँछु। बवाल छ गोटी झन्डै, ओ my God गोटी त राउन्ड राउन्ड छ त, म्याक्सिसको हो 27.5 हालौँ मेरो अर्को साइकलमा। ओके लगेर हाल्छु अनि देखाउँछु हजुरहरूलाई। ओके ल नमस्ते, welcome back to my channel my beautiful people. के छ सबै संसारलाई, म एकदमै राम्रो छु होइन, सबै ठिक छ। फर्स्ट अफ अल त जिआर सुरेश भ्लगमा सबलाई welcome छ। ओके आजदेखि चाहिँ बवाल भ्लग आउँछ, यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ मेरो। तल हाल्न मिल्ने चाहिँ मैले माथि चाहिँ हालेको होइन, माथि पनि बवाल हुन्छ। हालेर हेरौँ भिडियो एङ्गल कस्तो आउँदो रहेछ। अब मैले पहिला पनि यसरी गरेँ हो, पहिलाको उसमा पनि त्यस्तै नै थियो, राम्रो आउँछ होला I think, मलाई लाग्छ होइन, राम्रो आउनु पर्ने हो नै हेलमेटको साथ। अब हेर्नुहुन्छ नि बवाल तरिकाले यहाँ हाल्ने बनाएको थिएँ, तर यहाँ चाहिँ यस्तो ग्याप छ नि त, हाल्न मिलेन क्या। मैले गोप्रोकै मगाएको थिएँ ओरिजिनल, यसो एक्सपेन्सिभ पऱ्यो तर पनि काम राम्रो गरेको छ, मलाई चाहिँ खुसी लाग्यो। त्यो अब चाहिँ भ्लग डेली आउँछ हेर्नु होला। अब साकुरा पनि फुल्दै आएको छ बिचबिचमा होइन, बाटो बाटोमा साकुराहरू पनि देखाउँछु म हजुरहरूलाई। नेपाल जापानको अब बबाल रमाइलो दिनहरू आउँदैछ गाइस। ल खेल्नु, अब म भ्लगमा भेट्छु होइन। सबले च्यानलमा कोही नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अल गरी दमदार भिडियो हेर्नको लागि तयार हुनुहोस्। जिआर सुरेश भ्लग। ओके ल तल भेट्छु है त। अब जब चाहिँ हामी निक्लिनु पर्छ। साइकल चाहिँ यो मेरो अस्ति पेडल फेरेर चाहिँ मैले यो फेरेँ होइन, पेडल चाहिँ बवाल छ ग्रिप पेडल्स यो नामीको दामीको छ, एसपिडी एसजीको पेडल रहेछ। बल चाहिँ यो अस्ति ब्रेक यही हो मेरो च्याम्बर गएको नयाँ हालेको छु, राम्रो हालेँ, राम्रो बोल्टको हालेको छु मैले। तर मलाई लागेको थियो I think लागेको ओइल चाहिँ लिक भयो जस्तो लाग्यो अलिअलि, माथि लिक भएको छैन तल चाहिँ लिक भयो भने किन हुन्न, खै लिक भयो के भयो अस्ति के भयो यो अलिक राम्रोसँग कसेको छैन क्या, मैले पनि कस्नु पर्ने पनि छ यो पनि होइन, छोटो चलिरहेको किन कस्नु पऱ्यो भन्ने कुरा हो मेरो चाहिँ। चल्छ ब्रेक, ए खतरा बबाल लाग्यो ब्रेक त। ओके ल चल्दिउँ। अब आज चाहिँ म साथी घर जान्छु, अनि त्यसको किन साथी घर जानु लाग्यो भने म बिहानै त्यो मैले पहिला मसँग भएको साइकल नै हो, उसलाई दिएको थिएँ मैले चाहिँ बेच्दा, मैले उसलाई बेचेको थिएँ कि, अनि उसको त्यो चाहिँ पुरै गियरको ह्याङ्गरै उडेछ क्या, अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो ह्याङ्गर हेर्नु जाऊँ, अनि पछि सामान मगाएर चाहिँ अनि सामान फेर्नको लागि अरू सामान अर्डर गरिदिनु पर्छ, किनकि जापानमा सामान किन्यो भने चाहिँ लाग्छ एक्सपेन्सिभ छ होइन। अनि हामीले चाहिँ अनलाइनबाट मगाउँदा चाइना नजिक पर्छ नि त यहाँबाट, त्यसपछि यहाँ नजिकबाट चाहिँ सबै सिमानको सामानहरू मजाले ओरिजिनल सामानहरू सस्तोमा आउँछ क्या यहाँको भन्दा त डबलै सस्तो पर्छ भने यहाँ चाहिँ ट्याक्स बढी पऱ्यो भने चाहिँ उयो हुन्छ। हामी चाहिँ अनलाइनबाट मगाउँदा ट्याक्स पर्दैन नि त हाम्रो, त्यही कारणले गाइज हामी चाहिँ होइन, म चाहिँ अब त्यो कति हुन्छ 7-8 हजार कति सामान लाग्छ, सबै गियर सेटअप फेरिदिने, हेड बेरिङहरू पनि गएको त्यो पनि चेक गरेर हालिदिने सोचिरहेको छु है। अब मेरो साइकल पनि अब त्यो एक वर्ष अब छुन्छ अहिले नै बिस्तारै, यसको लागि पनि अब अहिले एक वर्ष नछुँदा नै एउटा ब्रेक चर्ल्यामै पारिसक्यो है, हामीले खाइसक्यो एउटा ब्रेक भाइ, खाइसक्यो एउटा ब्रेक खाइसक्यो। सक त ठिकै छ, सक बनाउनु मिल्छ। अब गियर खान दिन आएको छ अहिले, गियर पनि अब हेर्नुपर्छ यसको गियरको सेटअपहरू चाहिँ तिनवटा चिज चाहिने हो मलाई, गियरको एउटा चेन अनि क्र्याङ्क सेट चेन अनि चेन रिङ र अनि क्यासेट मात्रै हो कि, अरू त वाइल छ। त्यो तिनवटालाई चाहिँ कमसेकम पनि 7,000 जस्तो अलिक 8,000 सम्म पर्छ होइन, एक 10,000सम्म पर्छ। त्यो म सस्तो पाएँ भने किनिराख्छु। अब फाइनली टायर चाहिँ आउनु, टायर चाहिँ गइसक्यो दुइटै, किनकि यो अफरोड टायर हो होइन, पिचमा पुऱ्याएपछि त्यो गोटी जान्छ क्या, त्यो चुचुक चुचुक त कामै छैन। त्यही भएर मैले चाहिँ अब अलिक मगाएको चाहिँ म्याक्सिसकै हो, तर इन्डुरोको मगाएको छु टायर चाहिँ। ओके let's बवाल हुन्छ त्यो चाहिँ जुन ठाउँमा पनि चलाउनु मिल्यो कि पिचमा पनि चलाउनु मिल्यो, गोटी नै हुन्छ। त्यो रमाइलो छ। अझ जाडो हुन पञ्चन होला होइन, जाडो भयो झन् क्या। ओके जापान यस्तै छ। मेरो गोप्रोको चाहिँ नयाँ सेटअप हो, कस्तो देखिया होइन कमेन्ट गर्नु होला। अब म पनि अब उतै 20 तारिक भन्ने 15-16 दिनपछि त उतै सर्छु म पनि, त्यतै बस्नुपर्ने हुन्छ। झन् अहिले त गऱ्यो भने लाग्यो, झन् जाडो भएको के भयो यार। ए हो, मेरो गोप्रोको सेटअप चाहिँ बवाल छ, हेलमेट पनि बवालै छ, सबै होइन नो पोसिबल के, सबै चिज गरेर पोसिबल हुन्छ नि। यो सबै सेटअप दमदार सेटअपको साथ बनाएको छु। यो हाम्रो एरिया भयो। यो ओए हो किन मैले त हो किन आएन साँच्चीको, हो किन टिर्छु भन्ने दिमागमा के भएको त मेरो यार। लास्ट चिसो पो छ, के भयो चिसो, जाडो भयो। हजुरहरूले भन्ला किन साइकल मोडिफाई नगरे भनेर। सो फुल ओइल मोडिफाई सक्यो साइकल फेरि होइन। मैले यसमा मोडिफाई गरेको ह्यान्डल गर्न मन लाग्थ्यो, तर ह्यान्डल चाहिँ ओरिजिनल ह्यान्डल हो, स्काउटको भन्छ नि, स्काउटको इन्डुरो ह्यान्डल हो कि होइन। इन्डुरो हार्ड ट्रेल र इन्डुरो मजाले हान्नु मिल्छ, डाउन हिल पनि मिल्छ। यो चाहिँ कस्तो सेक्सनको भने पुरै इन्डुरो पनि होइन कि, पुरै जेमा पनि हान्नु मिल्ने ह्यान्डल बार हो क्या हुन्छ नि। अर्को त यस्तो कर्भ हुन्छ नि होइन, डाउन हिलको तरिका पनि छ जम्प भन्ने, किनकि हो डट जम्प हो यसको चाहिँ, जम्परै छ क्या, स्पेसलाइजको जम्पर, कति जम्पर भन्ने यो ब्रान्डको जो है, त्यो जम्पको लागि नै बनाएको साइकल हो। यसको ह्यान्डलहरू चाहिँ ओइल पहिलादेखि नै बवाल छ क्या। यसमा भनेको अलिकति कम होइन नि, सस्तो अलिकति सामान हिजो सक हो क्या। सक चाहिँ एसआर सन्तुरको छ, एयर सक नै हो, राम्रो छ, तर 100 mm होइन, ठिकै छ, तर पनि सक मात्रै हो, अरू त बवाल ओइल छ, ओइल छ्याल बवाल छ। जाडो जाडो नै यति जाडो कि मलाई जस्तो जाडो भयो यार। त्यही छ, यसको टायर चाहिँ अलिकति पर अगाडि ठिकै छ, गोटीहरू छैन, पछाडि गइसक्यो। टायर गोटी गयो भने चाहिँ यहाँ चाहिँ कस्तो पिचमा चाहिँ चिप्ल्यो भने लड्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने कुरा हो। That's the not problem, that's big problem होइन। तर मेन इम्पोर्टेन्ट हो टायरै हो कि साइकलमा लाइन भनेको। हजुरले अरू होइन, ब्रेक र टायर एन्ड सक यो तिनीहरू एकदम ध्यान दिनुपर्छ क्या। अन्त मेन टायरै हो क्या, टायर गतिलो भयो भने चिप्लिँदैन, टायरले धेरै बचाउँछ क्या। त्यही भएर होइन टायर हाल्न मन लाग्यो भने मलाई भन्नु होला, यस्तै माउन्टेन बाइकिङहरू छ भने म मगाइदिन्छु होइन, म्याक्सिसको सस्तो मूल्यमा। किनकि मैले त लगभग सामानहरू मगाइरहेको हुन्छ कि मलाई चाहिरहेको हुन्छ होइन, मगाइरहेको हुन्छ। मैले त्यस्तो ड्रप टायर गर्छु नि त, अनि मेरो टायरहरू चाँडै खिने, ब्रेकहरू चाँडै खिने भइरहन्छ। मैले त मगाइरहेको हुन्छ क्या, अनि त्योहरू चाहिँ मसँग भइरहेको पनि हुन्छ होइन। कसैको माउन्टेन बाइकिङ छ भने त्यसको नलेज छैन भने मलाई भन्नु होला, म फुल बनाइदिन्छु होइन, एकदम ठिक भनेर चाहिँ नि बाहिरभन्दा आधा मूल्यमा बनाइदिन्छु कि म। यतिको चाहिँ नलेज छ मसँग, अब म भन्न सकिँदैन। त्यही हो। अब यहाँ चाहिँ हाई, यहाँको चाहिँ ए सर्भिस चार्ज चाहिँ लास्ट हाई छ कि, त्यही भएर चाहिँ सकिँदैन कि। मैले अस्ति मेरै पेडल हालेर खोल्दाखेरि त 1600 लिइदियो, 1650 होइन, एक घन्टाको सेलाई लत्तै हानिदिइहाल्यो नि। ओके, हाम्रो चाहिँ यो नागोयाको कौसतेन भन्छ होइन, चार बाटोलाई चाहिँ यता चार बाटो चार ठाउँ जानु मिल्छ कि। हामी चाहिँ अहिले सिधै जाने हो, अनि माथि हिमाके भने अब त्यहीँबाट म काममा आउनु पर्ने पनि। के रमाइलो छ, जे होस् मौसम राम्रो आइरहेको होला, मौसम चाहिँ राम्रो छ चिसो हौ, तर यस्तै त गर्मी भएर जस्तो लाग्यो, जाडो भएर आएको है। ओके ल, अब माथि गएर भेटौँ ल त। अब गाई चाहिँ म बस्ने एरिया चाहिँ हो होइन, म्यागी एरिया भन्छ नागोया, this Nagoya located चाहिँ होइन। अब चाहिँ हामी जाने हाम्रो सिधै मेरो साथीको रुम पुग्छ, अनि जाऊँ के कस्तो पारेको छ हेरौँ होइन। त्यही सबै यस्तै छ जापानको हालखराबहरू, हालखराबमा यता जानुपर्ने, यताबाट चाहिँ यहाँ थियो क्या हामी बस्ने चाहिँ। अब म पनि यहीँ सर्छु होइन, अनि यताको भिडियोहरू बढी आउँछ त्यहाँबाट चाहिँ होइन। त्योभन्दा अगाडि उता भिडियो आउँथ्यो भने यहाँको भिडियो आउँछ अब हेर्नु होला सबले होइन। नयाँ ठाउँको त्यो नयाँ ठाउँ घुम्न सबै घुमिसक्यो, तर पनि नयाँ ठाउँ नै भन्न सरेपछि त अब सरेपछि सबै झ्याउ हुन्छ क्या। नेपालमा एउटा ठाउँको मात्रै लोकेसन हुन्छ नि त होइन, यहाँ गयो मासमा त्यो नजिकै नजिकै नै टोल टोलको नै लोकेसन हुन्छ क्या। अनि त्यो लोकेसन चाहिँ नगरपालिकामा अगाडि दर्ता गरेन भने फाइन लाग्छ कि फेरि, त्यो दर्ता गर्न फेरि ए नगरपालिका कहाँ टाढो छ अरे भन्छ, जानुपर्ने हुन्छ। यस्तो इन्ट्रेस्टिङ भिडियोहरू आउँछ, हेर्नु, माया देखाउनु सबले होइन। के भन्नु म, के भन्ने अरू त। आहा, त्यो कस्तो आहा मेरो भिडियो एङ्गल नयाँ गोप्रो भन्नाले नयाँ सेटअपबाट हानेको। हेरौँ चाहिँ यहाँ माथि यो बस्ने भनेको तर केटा सुतिरहेको नि, बेलुका नाइट काम हुन्छ, अझ छैन साँच्चै काम त। ओके, त्यहाँ जाऊँ यसो अब हेरौँ अनि जाम्ला। त्यहाँ गएर अब साथीलाई फोन गर्नुपर्छ अनि हेरौँ ल। ओके गाइस, म चाहिँ आइसकेँ, यहीँ नजिकै हो। ल त है, see you, tata, bye bye. अब भरेतिर भेटौँ ल हामी चाहिँ। के छ त अनि, ठिक छ? साइकल त बिजोगको राख्दो रहेछ त नि यहाँ त। किन यस्तो बिजोग राखेको साइकल? साइकल निकाल्नु न खै, त्यो साइकल हेरौँ। साइकल हेरौँ हामी। अनि त्यहाँको यसको समस्या के रहेछ हेर्नु पऱ्यो समस्या। अनि सामान मगाउनु पर्छ फटाफट गाइस। के गाह्रो छ, केटाहरू साइकल कुदाउँछ, बनाउनु आउँदैन। ए हो, म अब सर्ने पछि सर्ने ठाउँ चाहिँ त्यहाँ खोल्नु पर्दैन भयो, त्यो खोल्नु पर्दैन है। म चाहिँ ह्याङ्गरै गइसकेको थिएँ, सब ड्याङ गइसकेको रहेछ। ल्या ल्या झन् यो पनि बाङ्गेछ यार, यो पनि सोचाउनु पर्ने भएछ नि त अब। ओ my God, ह्याङ्गरै उडेछ त यार, ह्याङ्गर पनि उडेछ। यो बटारेर यो यस्तो यो चेन हुन्छ नि, यो भित्र छिरेर यो भाँचेर पनि त्यस्तो पेलेर पनि यता भाँचेर पनि यो भाँचिएको क्या, न त भाँचिन्थेन। यो भनेको ह्याङ्गर, यो भनेको त्यो डिलर पनि गइसक्यो, त्यो ह्याङ्गर पनि गइसक्यो। ओके ल अब यसलाई हेरौँ एकचोटि खै। ओके, आज चाहिँ म चाहिँ यता जान्छु होइन, यता हामी चाहिँ म चाहिँ यताबाट यस्तरी गएर तलबाट मेरो ठाउँ जान्छु आज चाहिँ हाम्रो साथीसँग। त्यही हो, म चाहिँ यसो घुम्न जाने, मेरो बिदा छ आज। रमाइलो प्रकारले अब देखाइहाल्छु है तपाईँहरूलाई यो भ्यू। यो चाहिँ हाम्रो नागोया मेन भनेको, मेन नागोयाको मेन यो चाहिँ नागोया छ। यो अलिकति गाउँतिर साइडको पार्ट छ। अब यहाँ चाहिँ हामी सहरतिर छिर्छौँ होइन, कस्तो देख्छ। त्यहाँ म चाहिँ हाइवेसम्म, त्यहाँबाट म तल जान्छु, त्यहाँबाट मेरो डेस्टिनेसन स्टार्ट हुन्छ आएको। त्यही हो, यो भिडियो चाहिँ आज आउँछ। ल गाइस, म आज भिडियो हाल्छु, हेर्नु होला, सबले माया देखाउनु होला। त्यही हो, सबै त्यही भन्छ, के भन्ने म त। भोलिदेखि पढाइ हुन्न हाम्रो है, भोलिदेखि पढाइ हुन्न अरे। अब भोलिदेखि त रमाइलो हुन्छ जे होस् क्लास 4-5 दिन, त्यहाँबाट एक महिना ड्याङ्गै बिदा छ गाइस, मस्तले काम हान्नु पर्छ त्यहाँबाट चाहिँ होइन। त्यहाँबाट भ्लग चाहिँ बवाल बवाल आउँछ है ल, त्यहाँबाट चाहिँ राम्रो भ्लग आउँछ। आज मेरो टायर पनि आइपुग्यो होला, अब भोलि त्यो टायर पनि फेर्छु, सो बबाल हान्नुपर्छ त्यहाँबाट चाहिँ। ओके let's go भन्न मिल्दैन, हाम्रो सोल्टी अगाडि हिँड्छ आज। ल हाम्रो सोल्टीले गाइड गर्छ आजको फर्स्ट लेट। म चाहिँ हाइवे, यो चाहिँ मेन हाइवे हो, 6 लेनको हाइवे हुन्छ यो चाहिँ होइन। बिचको बाटो चाहिँ सिधै जाने हो, यताको बाटो उता पारी जाने, यताबाट यता एकदम सिधै जाने गाडी चाहिँ बिचमा हिँड्छ, अनि उता क्रस गर्ने गाडी उता हिँड्छ, यता त्यसरी हिँड्नुपर्छ। यहाँ सिङ्गो चाहिँ फरक छ है, तपाईँले यसरी हिँड्दैन, गाडी ओभरटेक गर्न पाइँदैन, त्यो रुल छ। ल हेर म गाडीको लाइसेन्स निकालेपछि त्यस्तै हावा बेलुका चाहिँ हावाहुरी चलिरहेको हुन्छ। कुद न कुद।
भनेको यिनीहरूले के गरे यार?
ल भुराहरूले बिगाऱ्यो नि। नयाँ ठाउँतिर आएको छु।
कस्तो लान्छ, नारा लान्छ, हाम्रो गाडीले दोबोसो हेर्नु लान्छ।
हाम्रो त कस्टमर पढा पढाइ हो क्या, अरूको त कता कता लाँदो रहेछ होइन, हाम्रो त के हो के हो यार, म त आधी पढा, अरूको त मलाई भ्रमण श्रमण लाँदो रहेछ यार।
अरूहरू कहाँ गएर कहाँ हुन्छ, नारा लान्छ, के हुन्छ लान्छमा।
के हाम्रो त कता यार, म्या त्यो एउटा दौ बुझेन।
हाम्रो त के जनहरू लाने हाल्छ अगाडिको नदेखि।
अन्त नि त्यो बाँदर हेर्नु ला हो त्यो फेमस भाइरल बाँदर, के गर्नु त जानै पऱ्यो। के म चाहिँ अब यहाँ तलबाट चाहिँ स्वाट हानिदिन्छु, ट्याक्क पुग्छ।
त्यो जीविका छैन।
र मलाई छैन भोलिदेखि क्लास। अनि सानकाजो लगाइसक्यो त, अनि सब साकुरा भने साकुरा अब फुल्छ, अब खतरा फुल्छ, अब खतरा झर्छ, अनि अब बवाल फुल्छ साकुरा।
साकुरा यो
4को महिना 7-8तिर त 14 12 14 15 सबै झरिसक्छ त। 4को साकुरा त 4को महिनामा त झरिसक्छ।
साकुरा यो अस्ति नै फुल्थ्यो त।
एकदम चाँडै फुल्छ कि, हेर्न बबाल देखिरहेको क्या, यस्तो दामी देख्छ। मैले अस्ति नै भिडियो बनाएको थिएँ एकचोटि, तर दामी देख्ने है। सक पनि बिग्रेछ क्या।
यो लाइनै गरेछ।
अब रोकिगयो नि यसले, रोक्छ यसले, अब रोक्यो रोक्यो क्या, अब हुन्न छिर्दैन।
जाउँ जाउँ न।
ल म गएको यताबाट जान्छु म।
ल।
चाहिँ म फाइनली हजुरहरूलाई चाहिँ यहाँको साकुरा हुन्छ नि, नेसनल फ्लावर फुल्ने बाटोबाट लान्छ नि, यहाँबाट यस्तो बवाल रहेछ, पुरा बवाल छ क्या। र त्यो बाटो लान्छु म चाहिँ होइन। रमाइलो भए पनि मैले पनि थाहा छैन, फर्स्ट जानु लाग्यो। अझ जानु त एकचोटि गएको थिएँ होला, तर थाहा बिर्सेको ठाउँ चाहिँ आज गएर हेरौँ कस्तो हुन्छ होइन। Let's see, अब चाहिँ भिडियो डेली आउँछ। यो चाहिँ हालिसक्यो होइन, मैले यसकै लागि हो उयो गरेको, यो आइसक्यो। अब भिडियो चाहिँ डेली आउँछ है होइन, सबले हेर्नु होला, माया देखाउनु होला जिआर सुरेश भ्लगलाई। त्यही हो। ओके ल, अब म गोप्रो भेट्छु।
अरे मलाई लागेन गाइस, मलाई यस्तो फुल्या फुलेन भुइँमा त, यहाँ त भुइँमा नि खस्छ, रुखहरूलाई चाहिँ सब खस्छ क्या फेरि। यो लगभग मलाई लाग्छ रुख खलाइदियो जस्तो छ कि, यहाँ सबै खसेको यहाँ। यस्तो बवाल देखाएन। Oh my God, oh my God, म यहाँ आइपुगेछ नि त। Oh my God. Okay, अब यहाँबाट हामी भित्र तल जानुपर्छ अझ पनि। गाइस, आउनु चाहिँ कता आएँ म होइन, आउनु चाहिँ आयो गाइस, कता आयो कता आयो भने जस्तै भयो कि। म नयाँ नयाँ ठाउँ देख्छु यार, यो ठाउँ त यार, न बल बल फुलहरू फुलेको, बल रुखहरू भएको, म त पहिलोचोटि यो ठाउँ त हिँडेकै थिएन। ल कसरी वाइ ल म कसरी आइपुगेँ यहाँ? हँ गाइस, म तल त आएँ धेरै, नआउनु पर्ने तल। ल तल गएपछि भने जानु मिल्छ हामी, त्यो अलिक अझ ढिलो हुन्छ। बल चाहिँ न त्यो हो। अब भ्लग चाहिँ अब डेली आउँछ होइन गाइस, सबले सपोर्ट गर्नु होला जिआर सुरेश भ्लगलाई एकदम जमदारको साथ होइन। सबको माया चाहिएको छ मलाई चाहिँ अहिले हालचाल चाहिँ होइन, हजुरहरूको मायाले कतै राम्रो हुन्छ कि भने गाइसमा भन्ने क्या चाहिँ। ओके ल, अब चाहिँ यहाँ आइपुगेछु। अब यहाँबाट चाहिँ अलिकति सोच्नुपर्छ मैले नि कता जाने हो भनेर चाहिँ म होइन त हाम्रो त्यो एरिया होइन, म चाहिँ मेरो एरियामा आइपुगेर मैले थाहा नभएको यो चाहिँ हाम्रो सिनसाका एरिया हो, एकदम फेमस ठाउँ नागोयाको होइन, साकाया सिनसाकाया नागोया एकदम हाई पपुलर डिमान्डेड ठाउँ। This place बवाल छ कि। अनि त्यताबाट त जानुहुन्छ, अब यताबाट म तल निक्लिन्छु। हाम्रो कुवाक्सो भयो चाहिँ कुवाक्सो नगरपालिका, अनि यहाँ आउँथ्यो। अब चाहिँ म चेन्ज भएपछि उता जानुपर्छ। यहाँबाट चाहिँ म अब घर पुग्छु होइन। यस्तो यस्तो ड्रइङहरू बनाएको हुन्छ कि, त्यो रियालिटी हो क्या सब। यिनीहरूको चाहिँ फेरि कुनै पनि त्यो सबै चिजमा रियालिटी हुन्छ क्या, त्यस्तो लेखिएको हुन्छ होइन। यहाँ म मेरो घर पुग्छु, यहाँ अगाडि हो मेरो घर होइन गाइस। त्यही भएर सबले एकदम सपोर्ट गर्नु होला मलाई है। यस्तो यस्तो भिडियोहरू हेर्न मन लाग्यो भने चाहिँ के भन्नु म त अब। ओके, आज किन भिडियो अब यस्तो यस्तै आउँछ, त्यही हो आज। ल, आजको भिडियो यति नै हो। If you like this video, like, share, comment and subscribe हानिदिनु होला। अझ सुरेश भ्लगलाई एकदम सपोर्ट गर्नु होला। ओके, जय नेपाल, बाई।